शिक्षिका पनि अनि हामीले पढाउँदै गर्दाखेरि पनि अहिले व्यवहारिक ज्ञान चाहिँ बच्चाहरूलाई छैन, जुन चाहिँ उनीहरूले प्र्याक्टिकल्ली केही पनि चिज देखेका छैनन् कि जस्तै धान कसरी उत्पादन हुन्छ अनि हामीले खाने चिजहरू चाहिँ कसरी बन्छन्, अब दुध चाहिँ कहाँबाट आउँछ भन्दा डेरीबाट भन्छन्, अनि अब चामलहरू कहाँबाट आउँछ भन्दा पसलबाट भन्छन् नि त। यसको खास चाहिँ रुट चाहिँ उनीहरूलाई थाहा छैन। अनि शिक्षासँगै जोड्नको लागि चाहिँ हामीले यो अभियानलाई प्र्याक्टिकल्ली गरेर बच्चाहरूलाई सिकाउन त प्र्याक्टिकल्ली चाहिँ अलिकति व्यवहारिक पनि हुन्छ, उनीहरूलाई ज्ञान पनि भयो, भोलि अब उनीहरूले यही सिपलाई अगाडि बढाउन पनि सके भनेर चाहिँ हामीले यो अभियानलाई अगाडि बढाएको छौँ।
कहाँ चाहिँ उत्पादन गर्नुहुन्छ हजुरहरूले यो?
हजुर, यो सामान चाहिँ उत्पादनै चाहिँ गाउँमा हुन्छ, धानहरू चाहिँ उत्पादन गाउँमा हुन्छ, त्यसलाई सिरौला बनाएर ल्याउँछौँ हामीले। अनि यहाँ सिरौला बनिसकेको सिरौलालाई भुटेपछि खट्टे हुन्छ, त्यो खट्टे चाहिँ हामीले यहीँ मैपीमा बनाउँछौँ।